मिसन विश्वकर्मा, म यही सगरमाथा इङ्ग्लिस स्कुल कक्षा 12मा पढ्छु र हाम्रो यही पढ्ने क्रममा सामाजिक विषयमा दिनुभएको प्र्याक्टिकलको रूपमा आज हाम्रो यही सगरमाथा इङ्ग्लिस स्कुलमा कराते सिकाउनु हुने गुरु सलबहादुर गुरुसँग थोरै अन्तर्वार्ता लिन गइरहेको छु। यसै गरी म अब सलबहादुर गुरुलाई यहाँ बोलाउन चाहन्छु। गुरु तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो अन्तर्वार्ताको लागि आइदिनु भएकोमा।
नमस्कार,
तपाईँको थोरै परिचय दिनुहोस् न।
मेरो नाम सलबहादुर गुरुङ, मेरो घर यहाँ बेलबारी 1, वार्ड नम्बर 1 हो। म चाहिँ अहिले यही सगरमाथा स्कुलमा कार्यरत छु करातेमा।
तपाईँले कराते सिक्नुभएको कति वर्ष भयो?
मैले अहिलेसम्म सिकेको 19 देखि 20 वर्षको रनिङमा छु म।
अनि तपाईँले कराते सिकाउन थाल्नुभएको?
मैले सिकाउनु थालेको चाहिँ 11-12 वर्ष हुनु आँट्यो।
जस्तै तपाईँले भन्नुभयो तपाईँ कराते प्रशिक्षक हो भनेर, तपाईँले कराते सिकाउँदाखेरि अहिलेसम्म कति खेलाडीहरू उत्पादन गर्नुभएछ?
मेरो खेलाडीहरू कस्तो भने खेलाडीहरू आउने जाने क्रम भइरहन्छ। खेलाडीहरू धेरै उत्पादन गरेँ मैले। अहिले मेरै चेलाहरू मैभन्दा ठुल्ठुलो ब्ल्याक बेल्ट 3 डन 4 डन पनि पुगिसकेका छन्।
कराते भनेको चाहिँ के हो सलगुरु?
कराते भनेको एउटा सिम्पल भाषामा एउटा सेल्फ डिफेन्स हो।
Self defence. अनि कराते कहाँबाट सुरु भएको?
कराते त्यही हाम्रो जापानबाट सुरुवात भएको हो।
जापानबाट। अनि जापानमा कराते सुरु भएको र नेपालमा चाहिँ कराते कहिले भित्रिएको थियो?
नेपालमा चाहिँ कराते सन् 2039 सालमा भित्रिएको हो।
39 सालमा। कसले भित्राउनु भएको कराते चाहिँ नेपालमा?
यो हाम्रो सेन्साई थानेश्वर राई।
सेन्साई थानेश्वर राई। त्यसै गरी कराते नेपालमा 2039 कति प्रकारको हुन्छ?
कराते हाम्रो 4-5 प्रकारका हुन्छ।
जस्तै गरी?
जस्तो हाम्रो एउटा वदैरियो, अर्को गोदैरियो, अर्को सोतोकान, अर्को सुबुकान र हाम्रो सितोरियो हुन्छ, पाँचवटा।
पाँचवटा हुन्छ। यिनीहरूमा केही करातेमा केही फरक हुन्छ कि सबै एउटै हुन्?
फरक फरक हुन्छ। करातेको अब हाम्रो सितोरियोको केही फरक हुन्छ, अरूको सोतोकानको फरक हुन्छ, सबैको विभाग फरक फरक हुन्छ।
जस्तै के चिजमा चाहिँ फरक पर्दो रहेछ यो कराते, यो फरक फरक करातेहरूमा?
कातामा चाहिँ अलिकति फरक हुन्छ सबैको डिस्टान्सहरू, दाची अब तपाईँको त्यसको इभेन्टै अलिकति फरक हुन्छ। कातामा चाहिँ अब हामीले गर्ने काता भनेको हाम्रो अलिकति फरक हुन्छ र उनीहरूको चाहिँ अलिकति हार्ड हुन्छ।
जस्तै अब तपाईँले फरक फरक कराते हुन्छ भन्नुभयो, मैले अनुसन्धान गर्दाखेरि एउटा वर्ल्ड कराते फेडरेसन भन्ने सङ्घ पाएँ। त्यहाँनिर चाहिँ यो सब कराते एकै मिक्स भएर आउँछन् कि फरक फरक नै हुन्छ यसमा पनि?
यसमा मिक्स भएर आउँछ।
मिक्स भएर आउँछ, मतलब सबै कराते फरक फरक भएर।
हजुर।
ए, त्यसै गरी अनि तपाईँले कराते के को लागि सिक्नु भएको थियो सुरुमा सिक्दाखेरि?
एउटा आत्मसुरक्षाको लागि।
आत्मसुरक्षा।
हजुर।
अनि तपाईँलाई के लाग्छ यो कराते आउँदो पुस्ताहरूले पनि सिक्नुपर्छ कि पर्दैन, यसलाई अघि बढाउनुपर्छ पर्दैन, के लाग्छ तपाईँलाई?
आउने पुस्ताहरूले सिक्नु पर्छ भन्न चाहन्छु, किनभने यसमा अहिले हाम्रो दिनोदिन केही क्रियाकलापहरू गतिविधिहरू घटिरहेको छ, बलात्कृत छोरी मान्छेहरू भइरहेको छ। आफ्नै घरको आफ्नै बाउ दाजु कोही सबै होइन, कोही नराम्रो व्यक्तित्वहरूले पनि आफ्नै घरमा घटनाहरू घटाएको धेरै छ। त्यही कारणले गर्दाखेरि यो कराते सेल्फ डिफेन्स चाहिँ सिक्नु अति जरुरी छ। मेन भनेको छोरी मान्छेहरूले सिक्नु जरुरी छ। भोलि आइपरेको खण्डमा आफूलाई आफ्नो सुरक्षा आफै गर्ने सक्ने एउटा हिम्मतिलो छोरी चाहिँ बनिनुपर्छ र यो करातेमा कराते सेल्फ डिफेन्स कराते एकदम अति आवश्यकता छ भन्न चाहन्छु।
कराते भनेको जस्तै अब आफूले सिकेर अरूलाई रक्षा गर्नु नै हो कि के जस्तो लाग्छ हजुरलाई?
यो भनेको चाहिँ आफू पनि केही नहौँ र अरूलाई पनि केही नगरौँ भन्ने हिसाबले आफू बचेर अरूलाई पनि बचाऊ भन्ने एउटा साधारण रूपमा भन्नुपर्दाखेरि।
ए हुन्छ, तपाईँको छोटो मिठो अन्तर्वार्ताको लागि धेरै धेरै धन्यवाद छ। तपाईँलाई दुःखमा दिउँ। हस् त, धन्यवाद।
नमस्ते।